रबि लामिछानेको स्वीकारोक्ति, धेरै बोलेर पीडित भएको छु, ठूला कुरा गर्न नहुने रहेछ। नक्कली शरणार्थी प्रकरणमा थप एकजना पक्राउ। मन्त्री परिषदबाट निर्णय गरी नवीकरण गरिएका क्रसर उद्योगलाई सञ्चालन गर्न दिने तयारी। विश्वविजेता भारतीय टोलीले 125 करोड भारु पुरस्कार पाउने। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं गृहमन्त्री रबि लामिछानेले आफू धेरै बोलेर पीडित हुनु परेको स्वीकार गरेका छन्। आइतबार नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले पछि जन्मिएकाले धेरै कुरा गर्न नहुने बताए। सम्बोधनको सुरुमै लोकतन्त्र, मुलुकको संविधान र मुलुकको व्यवस्था परिवर्तनका लागि खटिएका नेताहरूलाई सम्मान गरे। लगत्तै उनले आफ्नो पार्टी कान्छो भएकोले धेरै ठूला कुरा गर्नु राम्रो नहुने कुरा अनुभवले सिकाएको बताए। पछि जन्मिएकोले धेरै ठूला कुरा गर्न हुँदैन। कान्छो कान्छो पार्टी भएकोले दिग्गज दिग्गज व्यक्तिहरूको बीचमा बोल्नु भनेको छोटी मुख बात भने जस्तो हुन्छ। उनले आफू धेरै बात गरेको कारणले पीडामा परेको उल्लेख गर्दै त्यसलाई घटाउनु पर्ने भएको पनि बताए। म बढी बातले अलिकति पीडित भएकोले बढी बात घटाउनु पर्ने भएको छ, मैले त्यो अनुभवले सिकाउने कुरा हो, उनले भने। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एकजना थप पक्राउ भएका छन्। प्रहरी परिसर काठमाडौँको टोलीले फरार रहेका बेचन झालाई शुक्रबार पक्राउ गरेको परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले फरार रहेका बेचन झालाई शुक्रबार पक्राउ गरेको परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। पक्राउ परेका झामाथि बिचौलियालाई गृहमन्त्री, सचिव लगायतसँग भेट गराइदिन मध्यस्थकर्ताको भूमिका खेलेको आरोप छ। परिसरले गरेको पहिलो चरणको अनुसन्धानमा उनी पक्राउ परेका थिएनन्। शुक्रबार नै परिसरको टोलीले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई बौद्धबाट पक्राउ गरेको थियो। उनीहरू विरुद्ध आइतबार म्याद थप गर्ने प्रहरीको तयारी छ। सरकारले नवीकरण नभएका क्रसर उद्योगलाई मन्त्री परिषदद्वारा निर्णय गरी वैधानिक रूपमा सञ्चालन गर्न दिने तयारी गरेको छ। आइतबार उपप्रधान एवं गृहमन्त्री रबि लामिछाने सँगै मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी बीच नवीकरण नभएका क्रसर उद्योगलाई सञ्चालन गर्न दिने गरी छलफल भएको हो। क्रसर व्यवसायीहरू क्रसर उद्योग नवीकरणको माग गर्दै आन्दोलित भइरहेका छन्। क्रसर उद्योग नवीकरणको कानुनी व्यवस्था नहुन्जेलसम्मका लागि मन्त्री परिषदबाट निर्णय गरेर सञ्चालन गर्न दिने बारेमा छलफल भएको सामान्य प्रशासन मन्त्री जोशीले जानकारी दिए। यसका लागि प्रस्ताव तयार गर्न एउटा समूह बनाइएको र सो समूहले प्रस्ताव तयार पारेसँगै मन्त्री परिषद बैठकले अनुमोदन गर्ने उनले बताए। कानुन बनाएर मापदण्डमा आवश्यक हेरफेर गरेर कानुनी बाटो निकाल्नका लागि राज्य व्यवस्था समितिमा यसको छलफल भइरहेको छ। चाँडो समस्या समाधान गर्ने उनले भने। तत्काल कानुन नबनेसम्मका लागि मन्त्री परिषदबाट पहिले कानुन सम्मत ढङ्गले घरेलु दर्ता भएका उद्योगलाई सञ्चालन गर्न दिनका लागि एउटा समूह बनाएका छौँ। उहाँहरूको समूहले प्रस्ताव तयार पार्नुहुन्छ। त्यो प्रस्ताव अनुसार मन्त्री परिषदले अनुमोदन गरेर कार्यान्वयन गर्ने कुरामा जान्छ। आगामी मन्त्री परिषद बैठकले प्रस्ताव लाने गरी तयारी गरिएको मन्त्री जोशीको भनाइ छ। आइसिसी टी20 विश्वकप 2024को उपाधि जित्ने भारतीय क्रिकेट टोलीले 125 करोड भारतीय रुपियाँ पुरस्कार पाउने भएको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले टोलीलाई उक्त रकम पुरस्कार दिने घोषणा गरेको हो। बीसीसीआईका सचिव जय शाहले सामाजिक सञ्जाल एक्स मार्फत भारतीय टोलीले प्रतियोगिताभरि असाधारण खेल प्रदर्शन गरेको भन्दै उक्त रकम दिन लागि जानकारी दिएका छन्। उनले यस अद्भुत उपलब्धिको लागि सबै खेलाडी, प्रशिक्षक र सहयोगी स्टाफलाई बधाई समेत दिएका छन्। उनले लेखेका छन्, आइसिसी पुरुष टी20 विश्वकप 2024 जित्ने भारतीय टिमलाई 125 करोड रुपियाँको पुरस्कार घोषणा गर्न पाउँदा म खुसी छु। भारतीय टोलीले प्रतियोगिताभरि असाधारण खेलकुद प्रदर्शन गरेको छ। यो उपलब्धिको लागि सबै खेलाडी, प्रशिक्षक र सहयोगी स्टाफलाई बधाई छ। शनिबार भएको फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले पराजित गर्दै भारतले 17 वर्षपछि विश्वकप क्रिकेटको उपाधि जितेको थियो।